हे महान परमप्रधान परमेश्वर भगवान, सर्वशक्तिमान, सर्वव्यापी, सर्वान्तर्यामी, चराचर जगत ब्रह्माण्ड, ग्रह तारा नक्षत्र, जलचर थलचर नभचर पशु प्राणी मान्छेहरू सबै सबै सिर्जना गर्नुहुने सिर्जनहार, रहस्यमा रहनुहुने शून्यताको राजा भगवान, हजुरको पवित्र चरणमा आज लेन्डाइकाइका सेमेचौँ शान्तिको घरमा उपस्थित भएर अन्तरविन्ती अन्तिम चढाइरहेका छौँ र आज हामीले पहिलाको जस्तै दिव्य प्रोग्राम सम्पन्न गरेका छौँ। सुरुदेखि आज यो अन्तिमसम्म हजुरको अनुग्रह, हजुरको इच्छा अनि चाहनामा हामी बग्न सक्यौँ। भगवान हजुरलाई हामी के चढाउन सक्छौँ? त्यसै गरी गुरु हजुरप्रति पनि सदा सदा हामी नमन गर्छौँ। उहाँले दिनुभएको दर्शनलाई सधैँ आत्मसात गरेर अगाडि बढ्ने क्रम छ र आज पनि बढिरहेका छौँ। गुरु हजुरको पनि आत्मिक उपस्थिति सहायता रहेकोमा सहभक्ति चढाउँछौँ। विशेष गरी आज हामीलाई केही सहयोगहरू पठाउनु भएको छ, उहाँहरूको नाम म लिन चाहन्छु। विष्णु राईको जन्मदिन परेको हुँदा उहाँले विदेशबाट 3500 रुपियाँ यहाँ सहयोग गर्नुभएको छ। उहाँको यो जन्मदिन जसरी आज दोहोरिएर आएको छ, त्यसरी नै उहाँको जन्मदिनहरू यो बितेका दिनहरूभन्दा आउने दिनहरू सरल तरिकाले उहाँको इच्छा चाहना योजनाहरू सफल हुँदै अगाडि बढ्न सकोस् र स्वास्थ्य रहेर विदेशमा उहाँको कर्महरू पुरा गर्न सकोस्। भगवान यो बिन्ती प्रार्थना हजुरमा चढाउँदछु। त्यसै गरी स्वर्गीय सूर्यबहादुर विकको आत्माको चिर शान्तिको लागि हामी कामना गर्छौँ। उहाँको छोरीले पनि आज हामीलाई 505 रुपियाँ सहयोग गरेर सहयोग पुर्याउनु भएको छ। हामीले जीवित हुँदा उहाँलाई पाउन सकेनौँ, भेट्न सकेनौँ, फेरि पनि उहाँको आत्माको चिर शान्ति, मुक्ति अनि मोक्षको लागि कामना गर्छौँ। हाम्रो सेमेचौँ घरबाट, हाम्रो सम्पूर्णको तर्फबाट भगवान कामना गर्छौँ कि हाम्रो बाबाको आत्मा सधैँ भगवान तपाईँको साथमा रहन सकोस्, हाम्रो सूर्य बहादुरको आत्मा सधैँ खुसी रहन सकोस्, त्यो ठाउँबाट हामीलाई आशीर्वाद प्रदान गरून्। त्यसै गरी हाम्रो फरेन राई अनि मेलिना राईको तर्फबाट पनि हामीलाई 1500 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि हामी सधैँ कामना गर्छौँ, उहाँहरूको योजनाहरू कार्यहरू सफल हुन सकोस्, परिवारमा शान्ति समृद्धि उन्नति प्रगति गर्न सकोस्। भगवान आज हामीले गरेको प्रार्थना हजुरको राज्यमा सुन्नाइ भइकन उहाँहरूलाई इच्छा चाहनाहरू सबै सबै पुर्याउन सकोस्। नराम्रो कुराहरू सोच विचारदेखि टाढा रहेर नराम्रो शक्तिहरू हटिजाओस् र उहाँहरूको कुबुद्धिहरू हटिजाओस्, रिस घमण्डहरू हटिजाओस्, असल विचार असल भावनाले उहाँहरू भरिपूर्ण हुन सकोस्। गन्तव्यमा पुग्न हरेक पाइला पाइलामा भगवानको आशीर्वाद रहोस् भन्दै छोटो अन्तरविन्तीलाई यहाँ अन्त्य गर्न चाहन्छु। जय प्रेम।